नमस्कार, म अशोक दर्जी। म चाँडै दुबई आउँदैछु। सबैले स्टेजमा आइदिएर सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। हस् त, धन्यवाद। छिटै दुबई आउनेछु प्लेनमा।
आदरणीय दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ डिएमके अफिसियलमा अशोक दर्जी विशेष यो सो रहेको छ हाम्रो। अशोक दर्जी मलेसियाबाट आएको 24 घन्टा नबित्दै दुबई प्रस्थान गरेका छन्। अहिले एकदमै चर्चित रहेका छन्। उनका हरेक भिडियोहरू भाइरल भइरहेका छन्, हरेक भिडियो भ्यू भइरहेको छ। तपाईँहरूले धेरैले हेरिदिनु भइरहेको छ अशोकका भिडियोहरू। उनीसँगै अहिले धेरैजनाले धेरै अवसर पाइरहेको हामी देखिरहेका छौँ। पछिल्लो क्रममा उनी साङ्गीतिक यात्राका लागि मलेसिया गएका थिए। मलेसियाबाट आएको 24 घन्टा नपुग्दै उनी पुनः दुबईका लागि प्रस्थान गरिसकेका छन्। मलेसियाबाट उनी हिजो बेलुका 9 बजे नेपाल आएका थिए। नेपाल एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी आएका थिए, जहाँ एकदमै धेरै युट्युबर्स पत्रकारहरूले उनलाई घेरेर उनको कुराकानी सुन्नुभएको थियो, हाँस्नुभएको थियो। उनले धेरै हँसाएका थिए, रमाइलो कुरो सुनाएका थिए। छोटो समयमा जुन अशोक दर्जीको जीवनमा आएको परिवर्तन छ त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ, हामीले पनि तपाईँलाई देखाइरहेका छौँ। उनी हिजो भन्दै थिए, मलेसियामा मेरो मनपर्ने दादा रूपक, डिजे रूपकलाई लिएर जान पाइएन, उहाँ जान पाउनु भएन, को मान्छेको कारणले गर्दा उहाँ जान पाउनु भएन, सबै क्यामेरा मिलेर हान्नुपर्छ भन्दै थिए आज। तर आज उनै डिजे रूपकको साथमा दुबई गएका छन्। हामी तपाईँलाई यो भिडियो देखाउनेछौँ। डिजे रूपकको साथमा उनी यसरी रमाउँदै थिए एयरपोर्टमा।
Come here. Anyway guys, we're traveling to UAE. अहिले चाहिँ हामी इन्टरनेसनल एयरपोर्टभित्र छौँ। You can C होइन। अनि मसँग हुनुहुन्छ अशोक दर्जी, त्यसै गरी टङ्क दाई, एज वेल दिपक सर पनि हुनुहुन्छ आज। अनि you can see Ashok. Anyway guys, we were traveling to UAE. अनि अशोक, हामी दुबई आउँछौँ भनेर भनिदेऊ त, भनिदेऊ न, भन न तिमी के के भन, माया गर्दैन, माया गर्ने बेला हो।
दाइ चाहिँ एकछिन यहाँ आइदिनु। आज हामी चाँडै दुबई आउनेछौँ।
दुबई
सबैहरूलाई भेटिदिनु होला, सहयोग गरिदिनु होला,
भोलि आइदिनु होला प्रोग्राममा पनि।
आइदिनु होला। हस् त, यहाँ आउनुहुन्छ।
नमस्ते। के चाहिँ किनिदिइहाल्छु नि। के खाने,
लिएर आइसकेको छु मैले।
के खाने? हेलो, खै भाइ भन्नु न, सेवाले के खानुपर्ने हुँदैन? यसो जिब्रो ननिकाल न यार, यता यता आउनु बहिनी। आउँ
आएको भएर पनि।
के अरे ललिपप, एउटा दिनुहोस् न ललिपप है। अशोक चाहिँ ललिपप खाने रे। अनि you can C होइन, इनसाइड the airport. अशोकको चाहिँ के खानु? एकछिन पैसा दिउ न त, यो पैसा देऊ न Ashok, pay the money first. पैसा दिनु पर्दैन त यार।
आदरणीय दर्शकहरू देखिरहनु भएको छ, डिजे रूपकसँग उनी एकदमै झ्यामिएका छन्, रमाएका छन्। उनीहरूको पुरानै सम्बन्ध रहेको छ, किनभने डिजे रूपकले काठमाडौँ उनलाई लिएर जानुभन्दा अगाडि पनि उनीसँगको एकदमै सुमधुर सम्बन्ध थियो। जुन बेला अशोक यहीँ थिए दमक आसपासमै, त्यो धेरै अगाडिको कुरा थियो।
भयो अब हाम्रो भोलि कारण पुनः दुबईको लागि रेडी हुनुहुन्छ।
उनीसँगै रहेका थिए, उनीसँग भेट्ने गर्थे। डिजे रूपकले धेरै पटक उनलाई धेरै खानेकुराहरू, लुगा कपडाहरू किनिदिएका पनि थिए पहिला।
अशोक, चक्लेट खाने हो प्लेनमा आज?
त्यही भएर पनि डिजे रूपक उनको एकदमै प्यारो रहेका छन्। उनी यसरी रमाउँदैछन्, ललिपपसँग खेलिरहेका छन्, हामी देखिरहेका छौँ यो भिडियोमा। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो ड्युटी फ्रीमा उनीहरू अहिले मजा लिइरहेका छन्। अशोक खेलिरहेका छन् डिजे रूपकसँग, एकदमै झ्यामिएका छन्, किनभने पछिल्लोचोटि मलेसिया जाँदा डिजे रूपकसँग उनी जान पाएका थिएनन्। उनलाई धेरै दुःख लागेको उनले कुरा मलेसियाबाट आएपछि सबै सामु पनि सुनाएका थिए। अहिले एकदमै रमाइरहेका छन्। चञ्चले स्वभावका अशोक यति बेला निकै असल र शालीन भएका छन्। उनले धेरै धेरै कुरा सिकिसकेका छन्। अहिले उनी दुबई जाने क्रममा छन्। जुन प्लेन डिले भएको थियो त्यही भएर ड्युटी फ्रीमा रमाइलो भइरहेको छ। यति बेला उनी रमाइलो गरिरहेका छन्।
चाँडै दुबई आउँदैछु, सबैले
यतातिर टङ्क बुढाथोकीसँग पनि उनी एकदमै झ्यामिएका छन्। पछिल्लोचोटि मलेसिया उनीसँगै गएका थिए टङ्क बुढाथोकीसँगै अशोक दर्जी। उनी अशोक दर्जीलाई एकदमै माया गर्नेमा टङ्क बुढाथोकी पनि रहेका छन्, किनभने पटक पटक उनको आँखामा आँसु हामीले देखिसकेका छौँ।
सबैमा नमस्कार, म टङ्क बुढाथोकी। यतिखेर हामी दुबईको कार्यक्रमको लागि मलेसिया
स्वयं हामीले पनि हामीसँगै रहँदा पनि हामीले इन्टरभ्यू गरेका बखतमा पनि
प्रोग्रामको लागि
स्टार पनि सुनिदिनु होला।
टङ्क बुढाथोकीको
अगाडि
नमस्कार।
आँखामा हामीले आँसु देखेका छौँ।
आउने तयारीमा रहेका छौँ। हाम्रो 3 घन्टा प्लेन छ, 3 घन्टा प्लेन डिले भएको छ।
उहाँ एकदमै भावुक हुनुहुन्छ, उहाँसँग पनि एकदमै झ्यामिएका छन्।
यता हुनुहुन्छ हाम्रो अर्गनाइजरहरू, हाम्रो मणिराज सर, उहाँले चाहिँ यो हेटौँडा जर्नलिजम अवार्डलाई चाहिँ कार्यक्रमलाई उहाँले अर्गनाइज गर्दै हुनुहुन्छ।
उहाँसँग सँगसँगै कुरा गरेको यो अबको क्रममा हामी राख्न चाहन्छौँ।
मणिराज सर, उहाँले चाहिँ यो हेटौँडा जर्नलिजम अवार्डलाई चाहिँ कार्यक्रमलाई उहाँले अर्गनाइज गर्दै हुनुहुन्छ। उहाँ र दुबईमा पनि उहाँको टिमहरू हुनुहुन्छ।
दुबईमा हाम्रो टिम हुनुहुन्छ।
यतिखेर हामी वेटिङमा रहेका छौँ। अशोक, मलेसियाको
तिम्रो हात बानी गर्नै होला।
कुन गीत हो अशोक यो?
आँसुको अर्थ,
आँसुको अर्थ गाउने लेख्ने दाइ यहाँ हुनुहुन्छ, रविजी हुनुहुन्छ यता,
हेलो दुबई,
हामी आउँदैछौँ
रवि
हामी दुबई
दुबईमा
अधिकारी।
आउनेछौँ
हामी
हेटौँडा जर्नलिजम अवार्डका लागि सांस्कृतिक कार्यक्रमको साथमा।
हेटौँडा जर्नलिजम अवार्डको लागि सांस्कृतिक कार्यक्रम अशोक दर्जी, टङ्क बुढाथोकी, डिजे रूपक लगायतको टिम सहित 55 जना जम्बो टोली हामी दुबई आज राति आउँदैछौँ।
आँसुको अर्थ के थाहा दुबई जानलाई, मायामा पीडा के थाहा छोटकरीमै।
अब यो हाम्रो कार्यक्रम चाहिँ बरदुबईमा होटल एस्टोरिया होइन,
आँसुको अर्थ के थाहा
एस्टोरिया होटल,
होटल एस्टोरियामा बरदुबईमा भइरहेको छ। धेरैजनाले सोधिरहनु भएको छ कहिले हो कार्यक्रम, कहाँ हो भनेर।
मायामा
हाम्रो 22 जुनमा चाहिँ यो कार्यक्रम हुन गइरहेको छ बरदुबईमा।
पीडा अर्थ के
हजुरहरू सबैजनालाई आउनको लागि हामी अनुरोध पनि गर्दछौँ र अशोक र मेरो विशेष प्रस्तुति पनि रहनेछ सो कार्यक्रममा र अरू पनि हुनुहुन्छ धेरैजना साथीहरू। सो हाम्रो मलेसियाको 4 दिनको हाम्रो कार्यक्रम एकदमै रमाइलो भयो। अशोकले स्विमिङ पनि गरे होइन अशोक?
भोलि पनि गर्ने,
यसपालि उहाँ दुबईमा के गर्ने हामी?
स्विमिङ गर्ने, स्विमिङ
फेरि स्विमिङ गर्ने दुबईमा पनि भनिरहेछन्। र सो हामी सबैजना छौँ यतिखेर यहाँनिर हाम्रो वेटिङमा। कत्रोदेखि हामीसँग डिजे रूपक पनि हुनुहुन्छ, यतिखेर कता हुनुहुन्छ होइन। सो सबैजनालाई जानकारी दिन चाहन्छौँ हामी हाम्रो कार्यक्रम बरदुबईमा होटल एस्टोरियामा हुन गइरहेको छ।
एस्टोरिया होटलमा हो, एस्टोरिया
हजुर सबैजना आउनुहुन्छ होला जुनको 22मा।
जुन 22मा
अशोकले चस्मा लगाउँदा कस्तो राम्रो देखेको अशोक?
2:30 बजे।
अगाडेर समस्या पऱ्यो भने खुरुक्क भयो।
भोगटे डन समस्या पऱ्यो भने खुरुक्क भन भन्दैछन् होइन। सो एकदमै रमाइलो हुनेछ आशा गर्दछौँ। हाम्रो यहाँको कार्यक्रम पनि सबैजनालाई आउनको लागि अनुरोध गर्दछौँ। हामी यतिखेर दुबई आउनको लागि अगाडि बढिरहेका वेटिङमा रहेका छौँ।
अब हामी चाँडै आउँदैछौँ।
सबैजनालाई निम्तो पनि हामी सबैजना यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वेटिङमा रहेका छौँ। हामी कतिजनाको
हामी
हाम्रो 55 जनाको हाम्रो
55जना टोली छ हामीसँग। पत्रकार साथीहरू हुनुहुन्छ 40जना जति, अनि लगभग 15जना जति हामीसँग व्यावसायिक दाईहरू हुनुहुन्छ।
हुनुहुन्छ। हाम्रो 55 जनाको टिम चाहिँ आइरह यतिखेर हामीसँग डिजे रूपक हाम्रो डिजे रूपक पनि आइरहनु भएको छ।
आँसुको अर्थ के थाहा दुबई
यो कार्यक्रममा हामी सबैजना आइरहेका छौँ। यो सर के भन्नु छ?
सबैलाई welcome होइन, सबैजनाले भोलि पर्सि हाम्रो 22 गतेको प्रोग्राम चाहिँ एटेन्ड हुनुलाई एकदम हार्दिक अनुरोध गर्दछु, किनकि हामी अशोक दर्जीको सहयोगार्थ कार्यक्रममा छौँ, हामी सबै जुटिरहेका छौँ, यही भन्न चाहन्छु।
Okay, thank you so much.
तपाईँहरूले हेरिरहनु भएको छ डिएमके अफिसियल। डिएमके अफिसियलमा अशोक दर्जी जुन दुबई जाने क्रममा छन्, हामी दुबई जाने क्रममा एयरपोर्टमा खिचिएको यो भिडियो तपाईँलाई देखाइरहेका छौँ, जुन हामीले डिजे रूपकको फेसबुकबाट र टङ्क बुढाथोकीको फेसबुकबाट लिएका छौँ। उहाँहरूले जानकारी पनि गराइरहनु भएको छ दुबईको कुन ठाउँमा हुने कार्यक्रम हो भनेर उहाँले जानकारी पनि गराइसक्नु भएको छ।
यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सम्भव भएसम्म हाम्रो कार्यक्रममै आइदिनु होला होइन।
खाँचो झन् जसलाई छ खाँचो मन दुवै अति जरुरी
कार्यक्रममै भयो भने एकमुष्ट हामीले सङ्कलन पनि देखाउन सक्छ र त्यस्तो केही हजुरहरूलाई अप्ठ्यारो छ भने हामीलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ
पाइने खाँचो झन् जसलाई
भेट्न सकिन्छ।
तपाईँहरूले। हामी बसेको होटलको लोकेसन हामी हजुरहरूलाई जानकारी गराउनेछौँ र सबैलाई thank you so much, यति धेरै माया दिइरहनु भएको छ अशोकका लागि।
अति जरुरी छ गाह्रो पऱ्यो छुट्याउन।
र थोरै
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश भने भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हस् त, thank you.
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।